नेपालमा हालै एउटा युवा विद्रोह भयो जुन एकदमै अनौठो थियो, किनभने सुरुमा यसको कोही नेता नै थिएन। तर हेर्दा हेर्दै दुईवटा अनुहारहरू अगाडि आए। आखिर को थिए त उनीहरू अनि उनीहरूको आगमनले त्यो पुरै विद्रोहको स्वरूप कसरी बदलियो? आउनुहोस्, आज हामी यही कथालाई अलिक गहिराईमा गएर हेरौँ।
यो भनाई आफैमा एउटा रहस्य हो। त्यो सिपालु हातको काम थियो, विद्यार्थीहरूको होइन। सोच्नुहोस् त, यदि आन्दोलन विद्यार्थीहरूकै थियो भने त्यहाँ यति ठूलो हिंसा कसरी भयो? कसले गरायो? यही प्रश्नको वरिपरि हाम्रो आजको विश्लेषण घुम्नेछ।
अब एकचोटि घटनाक्रम कति तीव्र गतिमा अघि बढ्यो त्यो हेरौँ है त। सेप्टेम्बर 4मा सरकारले सोशल मिडिया बन्द गर्छ अनि त्यसको ठिक 8 दिनपछि सेप्टेम्बर 12 सम्ममा त प्रधानमन्त्रीले राजीनामा दिइसकेका हुन्छन् र देशमा नयाँ अन्तरिम सरकार पनि बनिसक्छ। सोच्नुहोस् त, एक हप्ताभन्दा पनि कम समयमा देशको राजनीतिले कस्तो कोल्टे फेर्यो।
त्यसो भए सुरु गरौँ पहिलो खण्डबाट, डिजिटल झिल्को वास्तविक आगो। आखिर यो सबै सुरु कसरी भयो त? अचम्मको कुरा, यसको सुरुवात अनलाइनबाट भएको थियो, तर यसले सल्काएको आगोले वास्तविक संसारमा भने निकै ठूलो विनाश निम्त्यायो।
खासमा सोशल मिडियामाथिको प्रतिबन्ध त एउटा सानो झिल्को मात्रै थियो, तर त्यसले के गरिदियो भने वर्षौंदेखि भ्रष्टाचार र राजनीतिक अस्थिरताले थुप्रिएको असन्तुष्टिको बारुदमा आगो लगाइदियो। सुरुमा त मिम र डिस्कर्ड च्याटबाट रमाइलो पारामा सुरु भएको थियो, तर हेर्दा हेर्दै यो एउटा देशव्यापी विद्रोह बन्न पुग्यो।
तर यो डिजिटल विद्रोहले चुकाउनु परेको मूल्य साँच्चै नै ठूलो थियो। कम्तीमा 100 जनाको ज्यान गयो, 2100 भन्दा बढी मानिसहरू घाइते भए, सिंहदरबार जस्ता हाम्रा ऐतिहासिक धरोहरहरूमा आगो लगाइयो। अनि सबैभन्दा दुःख लाग्दो कुरा के थियो भने प्रदर्शनमा उत्रिनेहरूमा स्कुलको युनिफर्म लगाएका साना विद्यार्थीहरू पनि थिए।
अब लागौं कथाको पहिलो मुख्य पात्रतिर, मिराज ढुङ्गाना। उहाँलाई यो आन्दोलनको एक किसिमले सुरुवाती विचारक मानिन्थ्यो, तर अचम्मको कुरा, उहाँ अचानक सार्वजनिक नजरबाटै ओझेल पर्नुभयो।
मिराज ढुङ्गाना उहाँ 24 वर्षको एकजना युवा उद्यमी हुनुहुन्थ्यो। सुरु सुरुमा उहाँ नै आन्दोलनको एक प्रमुख आवाज बनेर निस्किनुभयो। उहाँले नै प्रदर्शनको लागि आह्वान गर्नुभयो। तर एउटा कुरामा भने उहाँ सधैँ प्रष्ट हुनुहुन्थ्यो, यो आन्दोलन हेडलेस हो, अर्थात् यसको कोही नेता छैन।
उहाँका मागहरू पनि एकदमै सिधा र सरल थिए। के के त? पूर्ण कार्यकाल चल्ने स्थिर सरकार, कुनै पनि किसिमको गठबन्धन सरकार नहुने अनि प्रधानमन्त्री चाहिँ जनताले सिधै चुन्न पाउनुपर्ने। अब यी मागहरूले देशको राजनीतिक खिचातानीबाट वाक्क दिक्क भएका हजारौं युवाहरूको मन छोइहाल्ने नै भयो।
तर प्रश्न उठ्छ, त्यस्तो प्रभाव हुँदाहुँदै उहाँ किन अचानक पछाडि हट्नुभयो त? मिराज ढुङ्गाना आफै भन्नुहुन्छ, मेरो परिवार मेरो ज्यानको लागि डरायो, मलाई सिधै धम्कीहरू आउन थाले। उहाँका अनुसार यही डरले उहाँलाई पछि हट्न बाध्य बनायो र उहाँ पछि हट्ने बित्तिकै आन्दोलनमा एउटा ठूलो नेतृत्वको खाली ठाउँ बन्यो।
हो, र त्यही खाली ठाउँ भर्न अर्को पात्रको उदय भयो, सुदन गुरुङ। उहाँ नै आन्दोलनको दोस्रो चरणको सार्वजनिक अनुहार बन्न पुग्नुभयो।
जब मिराज ढुङ्गाना ओझेलमा पर्नुभयो, त्यही अराजकताको बीचमा 36 वर्षीय अभियन्ता सुदन गुरुङले मैदान सम्हाल्नुभयो। उहाँ सरकारी अधिकारीहरूलाई विपद व्यवस्थापनबारे निर्देशन दिइरहेको अनि वार्ताको नेतृत्व गरिरहेको देखिनुभयो। यसले उहाँलाई एकजना ग्राउन्डमा काम गर्ने व्यावहारिक आयोजकको रूपमा देखायो।
यता मिराज पछि हट्दै हुनुहुन्थ्यो, उता सुदन अघि बढ्दै हुनुहुन्थ्यो। उहाँको राजनीतिक महत्वाकांक्षा पनि एकदमै प्रष्ट थियो। अल जजिरासँगको अन्तर्वार्तामा उहाँले भन्नुभयो, यदि जनताले मलाई रोज्छन् भने म चुनाव लड्छु, यो त अहिले वा कहिलेको लडाईँ हो। यो भनाइले नै मिराज ढुङ्गाना र उहाँबीचको सोचमा कति फरक थियो भन्ने छर्लङ्ग पार्छ।
अब हामी कथाको सबैभन्दा रोचक मोडमा आइपुगेका छौँ। त्यो हो यी दुई पात्रहरू बीचको टकराव, उनीहरूको काम गर्ने शैली, उनीहरूको महत्वाकांक्षा र उनीहरूप्रति बनेको जनधारणा। यहाँ हेरौँ त दुई अनुहार बीचको फरक कति स्पष्ट छ। एकातिर मिराज ढुङ्गाना, जो सुरुवाती विचारक हुनुहुन्थ्यो, जसको ध्यान राजनीतिक संरचना बदल्नेमा थियो र जसले सधैँ यो आन्दोलन नेतृत्वविहीन हो भन्नुभयो, अनि अर्कोतिर सुदन गुरुङ, जो प्रदर्शनपछि फिल्डमा खटिने आयोजक बन्नुभयो, जसको लक्ष्य जनताको सरकार बनाउने थियो र जसले सँगै छौँ भन्ने नारा दिनुभयो। हो, यही भिन्नताले गर्दा उनीहरूका समर्थकहरू पनि दुई खेमामा बाँडिनु पुगे।
अब सामाजिक सञ्जालमा मानिसहरू के भन्दै थिए त?
जस्तै रेडिटमा एकजना प्रयोगकर्ता लेख्छन्, "मिराज ह्याड क्लियर भिजन सुरुमा", अर्थात् सुरुमा मिराजको सोच एकदमै प्रष्ट थियो। यो भनाइले मिराजको सुरुवाती विचारलाई समर्थन गर्नेहरूको भावना देखाउँछ।
तर अर्को पाटो पनि थियो। जस्तै अर्को एकजना प्रयोगकर्ता लेख्छन्, सुदन सरलाई बदनाम गरिँदैछ, भारतीय एजेन्ट भनिँदैछ, उहाँले गरेको सबै सहयोगको जस मिराज ढुङ्गानालाई दिँदैछ, जसले खासमा कुनै सहयोग गरेनन्। यसले के देखाउँछ भने सुदन गुरुङलाई लक्षित गरेर गलत सूचनाहरू पनि फैलाइँदै थियो र अनलाइनमा चर्को बहस चलिरहेको थियो।
अनि तेस्रो थरी आवाज पनि थियो जो मिराज ढुङ्गानासँगै निराश थिए। जस्तै यो कमेन्टमा हेर्नुहोस्, मिराजले हामीलाई फुटाइरहेका छन्, हाम्रो प्रदर्शन नेताविहीन थियो, त्यसैले हामी रिसायौं, धोका त हामीले पायौं। यसले के देखाउँछ भने केही मानिसहरूलाई मिराजले आफै नेता बन्न खोजेर धोका दिएको जस्तो लाग्यो। भन्नुको मतलब यो आन्दोलन कसको हो र यसको कथा के हो भन्नेमा नै ठूलो लडाईँ चलिरहेको थियो।
खैर, यो राजनीतिक दाउपेच र बहस त छँदैछ, तर यसको वास्तविक असर के पर्यो त? अब नेपालको अनिश्चित भविष्य र यसका परिणामहरूतर्फ लागौं।
आन्दोलनले पारेको आर्थिक क्षतिको आँकडा त झन कहाली लाग्दो छ, 22.5 अर्ब डलर। एटलान्टिक काउन्सिलको रिपोर्ट अनुसार यो रकम नेपालको कुल गार्हस्थ्य उत्पादन अर्थात् जीडीपीको लगभग आधा हो। सोच्नुहोस् त, देशको आधा अर्थतन्त्र बराबरको क्षति। यो देशका लागि साँच्चै नै एउटा विनाशकारी धक्का थियो।
राजनैतिक रूपमा हेर्ने हो भने तत्काल केही परिवर्तनहरू त भए। अन्तरिम सरकार बन्यो, मार्च 2026मा चुनाव गर्ने घोषणा भयो अनि पुराना नेताहरूलाई अनुसन्धान नसकिउन्जेल देश छाड्न रोक लगाइयो। तर यो त एउटा नयाँ अध्यायको सुरुवात मात्रै हो। अगाडिको बाटो कस्तो हुनेछ त्यो अझै पनि प्रष्ट छैन।
र अन्तमा यो सबै कथाले हामीलाई एउटा गम्भीर प्रश्नको अगाडि ल्याएर छोडिदिन्छ। जब कुनै क्रान्ति नेताविहीन सुरु हुन्छ, के त्यसले पछि गएर कुनै एउटा अनुहार पाएपछि टिक्न सक्छ? सायद नेपालको आउने दिनहरूको भविष्य यही प्रश्नको उत्तरमा लुकेको छ।